प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवारी दर्ता भएसँगै मकवानपुरमा चुनावी सरगर्मी बढिरहेको छ। चुनावी माहौलले तातिएको मकवानपुर कमल थापाको उम्मेदवारीले थप रोचक बनेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्। थापा अहिले नेकपा एमालेको तालमेल र समर्थन पाएर एमालेकै चुनाव चिन्ह सूर्यबाट उम्मेद्वार बनेपछि मकवानपुरको राजनीतिलाई तरङ्गित बनाएको छ। लामो समयदेखि हिन्दू राष्ट्र र राजतन्त्रको सिद्धान्त बोकेर राजनीति गर्दै आएका राप्रपा नेपालका अध्यक्ष थापाको पछिल्लो गतिविधिले मकवानपुरे राजनीतिमा प्रभाव परेको हो। लामो राजनीतिक यात्रापछि राप्रपा त्यागेका अध्यक्ष थापा कुनै पनि हालतमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने दाउमा थिए। त्यसैले उनले चुनाव जित्न अनेक तिगडम लगाउन थालेका छन्। थापा अहिले एमालेको कार्यक्रममा पनि सक्रिय रूपमा देखा पर्न थालेका छन्। पटक पटक हारको स्वाद चाखेका थापाले मङ्सिर 4 को चुनाव आफ्नो राजनीतिक जीवनको अन्तिम चुनाव हुने बताउँदै आएका छन्। उनले आगामी निर्वाचनमा जित हात पार्न एमालेलाई फकाउन कुनै कसुर बाँकी राखेका छैनन्। एमालेको साथ पाउन सार्वजनिक रूपमै अध्यक्ष ओलीको प्रशंसा। थापाले दशैं अघि एमालेको समर्थन पाउन सार्वजनिक रूपमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेका थिए। तर अध्यक्ष थापालाई एमालेको समर्थन पाउन त्यति सहज भने भएन। मुस्किलका साथ केन्द्रबाट एमालेको समर्थन पाएका थापालाई जिल्लामा भने अझै स्वीकारिएको अवस्था छैन। एमालेको चुनाव चिन्हबाट उम्मेदवारी दर्ता गराउँदा एमाले मकवानपुर पार्टी कार्यालयमा तालाबन्दी भएको थियो। अहिले पनि एमालेका नेता कार्यकर्ताले थापासँग मत नभएको भन्दै जिताउन नसक्ने बताउने गरेका छन्। थापालाई समर्थन गर्नबाट रोक्न नेकपा एमाले मकवानपुर जिल्लाका अध्यक्ष एकलाल श्रेष्ठ, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका एमाले नेता डोरमणि पौडेल लगायतका नेता मध्यरातमा अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका थिए। एमाले मकवानपुरले क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनाउन केन्द्रीय सदस्य रामेश्वर राणालाई सिफारिस गरेको थियो। यसै अनुसार पार्टीको आधिकारिक उम्मेद्वारलाई टिकट दिन माग गर्दै जिल्लाका शीर्ष नेता बालकोट पुगेका थिए। तर उनीहरूले ओलीलाई भेटेको केही दिनमा नै थापाले एमालेको समर्थन लिन भ्याए। मत नै नभएको फरक पार्टीको उम्मेद्वारलाई समर्थन गरेर आफ्ना नेतालाई शहीद बनाएको भन्दै मकवानपुरका नेता कार्यकर्ताले विरोध गर्दै आएका छन्। एमालेको चुनाव चिन्हबाट उम्मेद्वार बने पनि थापा उम्मेदवारी दिन जाँदा उनी साथमा एमालेको कोही पनि सहभागी थिएन। एमालेको प्रदेश र प्रतिनिधि सभाको अन्य उम्मेद्वार एकै पटक उम्मेदवारी दिन गए पनि थापा भने एक्लै गएका थिए। सत्ता गठबन्धनबाट सबै उम्मेद्वारहरू सँगै उम्मेदवारी दिन जाँदा एमालेसँगको गठबन्धनबाट उम्मेद्वार बनेका थापा भने एक्लिएका थिए। व्यक्तिगत स्वार्थका लागि पार्टी परिवर्तन गर्दै हिँड्ने र आफ्नो पार्टीको सिद्धान्त र चुनाव चिन्ह बिर्सिएर सूर्य रोज्न आएको भन्दै थापाप्रति एमालेका मतदाताहरू रुष्ट देखिएका छन्। तर थापाले भने देशको राजनीतिक घटनाक्रम र परिस्थितिले अहिलेको अवस्था सृजना गरेको बताएका छन्। उनले एमालेको सूर्य चिन्हबाट चुनाव लड्न पाउनु आफ्ना लागि सौभाग्य भएको प्रतिक्रिया दिएका छन्। थापाले एमाले मूल राष्ट्रवादी पार्टी भएको भन्दै निर्वाचनमा एमाले रोज्नुको पछाडि राप्रपा नेपाल पनि राष्ट्रवादी पार्टी भएको दावी गरे।
धेरै विरोधाभास र असफलताका बावजुद दुईवटा प्रमुख कामका निमित्त केपी ओली र तपाईहरूको पार्टीलाई यो देशले सधैँ सम्झिराख्नेछ। पहिलो काम, मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, केपी ओलीकै नेतृत्वमा लिम्पिया धुरा समेत समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ र चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा संस्थागत गरेर नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। यही कारणले गर्दा तपाईहरूको यो सम्मेलनबाट मैले साहसिक निर्णयको अपेक्षा गरेको छु।
गीता छोएर पार्टी नफुटाउन खाएको कसम। 2078 मङ्सिर 19 गते अध्यक्ष चुन्नका लागि भएको निर्वाचनमा राप्रपाको अध्यक्षमा राजेन्द्र लिङ्गदेन विजयी भए। लिङ्गदेनले 1817 मत पाएर अध्यक्षमा विजयी हुँदा कमल थापाले 1617 मत पाएका थिए। आफैले निर्माण गरेको पार्टीका नेता कार्यकर्ताको ठूलो पंक्ति लिएर पार्टी अध्यक्ष पदको चुनावमा उठेका थापाले लिङ्गदेनसँगको पराजयलाई सहर्ष स्वीकार गरेका थिएनन्। थापाले आफ्नो हारमा निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्र शाहले भूमिका खेलेको आरोप लगाएका थिए। उनले उक्त प्रकरण छानबिन गर्न माग राख्दै अध्यक्ष लिङ्गदेनलाई दुई पटक चिठी पनि लेखेका थिए। थापाको चिठीमाथि लिङ्गदेनले कारवाही अघि बढाएका थिएनन्। अध्यक्ष लिङ्गदेन राजसंस्था र हिन्दू राष्ट्रको पार्टीको एजेन्डालाई असर पर्ने गरी कुनै पनि छलफल नगर्ने अडान लिइरहेका थिए।
यो पृष्ठभूमिमा म तपाईहरू समक्ष आगामी दिनमा पार्टीलाई कहिल्यै फुट्न नदिने र नफुटाउने सङ्कल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गर्दछु। साथीहरू, केही कामहरू अधुरा छन्, केही कामहरू नगरी नहुने कामहरू बाँकी छन्। यी अधुरा कामहरूलाई अधुरै छोडेर पलायन हुने अनुमति मलाई छैन।
अन्तत थापाले लिङ्गदेनले अध्यक्षको कार्यभार सम्हालेको 2 महिना बित्दा नबित्दै पार्टी परित्यागको घोषणा गरे। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो मागको सम्बोधन नगरेको भन्दै थापाले 2078 माघ 25 गते पार्टी परित्यागको घोषणा गरेर राप्रपाबाट अलगिएका थिए। त्यस्तै थापा 2078 फागुनमा राप्रपा नेपालको अध्यक्ष बनेका थिए। थापा विगत 31 वर्षदेखि राप्रपामा थिए भने 2063 पछि उनले राप्रपा नेपाल गठन गरेका थिए। निर्वाचन आयोगमा पहिले दर्ता रहेको राप्रपा नेपालमा उनी नयाँ अध्यक्ष बनेका थिए। राप्रपा नेपाल विगतमा कमल थापाले नै स्थापना गरेको पार्टी हो। 2073 सालमा पशुपति शमशेर राणाले नेतृत्व गरेको राप्रपासँग एकता गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माण भएको थियो। त्यसपछि राप्रपा नेपालको नाममा अर्को पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। यो पार्टीका अध्यक्ष लाक्पा शेर्पा थिए। 2063 पछि तीनवटा बनेको राप्रपालाई लामो समयपछि एकता गर्दा गीतामा हात छोएर पार्टी नफुटाउने कसम थापाले खाएका थिए। उनै थापाले 2076 फागुन 28मा तीन राप्रपाको एकता घोषणा गीता खल्तीमा बोकेर गएका थिए। गीता हातमा राखेर थापाले खाएको कसम 2 वर्ष पनि टिकेन। उनको गृह जिल्ला समेत रहेको मकवानपुरमा थापालाई हलो चिन्हले चिन्नेहरूको जमात पनि ठुलै थियो, तर राजनैतिक यात्राको पहिलो चुनाव चिन्ह हलोलाई थापाले नै जोगाउन भने सकेनन्। राप्रपा नेपालको चुनाव चिन्ह गाई लिन थापाले गरेको प्रयास पनि सफल हुन सकेन। निर्वाचन आयोगमा राप्रपाको चिन्हबारे कुनै निर्णय हुन नसक्दा गाई लिएर निर्वाचनमा जाने थापाको चाहना पूरा भएन। थापालाई आफ्नै कार्यकर्ताको डर। एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएका थापा आफ्नै कार्यकर्ताबाट चिन्तित देखिएका छन्। थापालाई एमाले कार्यकर्ता फकाउन मात्र होइन, आफ्नै कार्यकर्तालाई सूर्य चिन्हमा मतदान गराउन समेत निरन्तर फकाउनु परिरहेको छ। आफ्नो व्यक्तिगत स्वार्थका लागि पार्टी बदलिरहने स्वभावका कारण यसपटक थापाका कार्यकर्ता उनीसँगै सशङ्कित देखिएका छन्। राप्रपा परित्याग गरी राप्रपा नेपाल निर्माण गरेपछि अध्यक्ष नै एमालेको चुनाव चिन्ह लिएर मैदानमा उत्रिँदा आफूहरूको पार्टीको अस्तित्व नै नरहने हो कि भन्ने चिन्ता उनीहरूले व्यक्त गरेका छन्। एमालेको विचार र नीतिमा सहमत भएपछि थापालाई सूर्य चुनाव चिन्ह दिन एमाले अध्यक्ष केपी ओली तयार भएको खबर आइरहेको भन्दै केहीले निर्वाचनपछि कतै एमाले नै बन्नुपर्ने अवस्था आउने हो कि भन्ने आशंका समेत व्यक्त गरेका छन्।
फेरि राप्रपा नेपालको अध्यक्षको हैसियतमा थापाकै हस्ताक्षर सहितको निर्वाचन टिकट लिएर कैयौं राप्रपा नेता निर्वाचनमा होमिएका छन्। आफूलाई राप्रपा नेपालको चुनाव चिन्ह तीरमा उठ्न लगाउने अध्यक्ष थापा आफैले पार्टी चुनाव चिन्हमा निर्वाचनमा भाग लिन नसक्दा पार्टी नेता कार्यकर्ता नै अन्यलमा छन्। त्यसमाथि आफूले अध्यक्षको हैसियतमा टिकट दिएर आफै अर्को पार्टी चिन्हमा चुनाव लड्ने थापाको कदममा नैतिक प्रश्न पनि उठेको छ। यसबीच एमालेमा अन्य दलबाट आएका कार्यकर्ता प्रवेश कार्यक्रममा थापा उपस्थित हुनु र उनले नयाँ कार्यकर्तालाई स्वागत गर्नुले नेकपा एमाले र राप्रपा नेपाल दुवैका कार्यकर्ता सशङ्कित भएका छन्। वाकपटुतामा माहिर अध्यक्ष थापाले उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, सञ्चार मन्त्री सहित विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्।